चेक चेक बजेन। त्यो जस्तो छ इन्जिनियरिङ। चेक हो, यो म्युजिक ठिक छ है, अलि चर्को पार त। ल ठिक छ, यो बजाइराख्ने होइन, आइसक्यो, आएपछि बन्द गर्ने हो। इन्जिनियर को हुनुहुन्छ त्यहाँ? खैर, नमस्ते। मैले नमस्ते गर्दाखेरि चाहिँ नमस्ते फर्काउनु पर्छ, नत्र विद्या नष्ट हुन्छ फेरि। म पुरै श्राप दिन सक्छु। नमस्ते भयो, सकियो मेरो त। Anyway, very good evening, ladies and gentlemen. I'm very much happy and honored to be part of this beautiful event. Thank you very much, Sikkim Sarkar, for inviting me in such an auspicious program. I feel valued as an actor. Thank you very much. Thank you very much, ma'am. Thank you very much, Cultural Minister and all, सबैजना। I feel valued कि तपाईँहरू जस्तो मान्छे पनि प्रोग्राम हेर्न बसिरहेछ। हाम्रोमा युजली यस्तो हुँदैन। हाम्रो प्रमुख अतिथि नै पहिलोचोटि भाग्नु। This is, मलाई अचम्म के लागिरहेछ भन्दाखेरि सबैजना बसेर पुरै प्रोग्राम हेर्नुहुन्छ, राइट? सिरियसली? सिरियसली? पुरै प्रोग्राम बसेरै? एकचोटि उहाँको लागि ताली बजाइदिनुहोस् यार। So I was told that म मेरो जर्नीको बारेमा तपाईँहरूसँग केही कुराकानी गरौँ, ताकि मेरा यात्राका घुम्तीहरू तपाईँहरूको माझमा पेस गरेँ भने ती घुम्तीहरू तपाईँहरूसँग पनि रिलेट होला र कहीँ कतै तपाईँले त्यस्तै घुम्ती देख्नुभयो भने त्यसले त त्यस्तो गरेको थियो, म पनि त्यस्तै गर्छु नि भन्ने सोच आउला कि भनेर मलाई बोलाउनु भएको। तर यति ट्यालेन्टेड मान्छेहरू देखिसकेपछि मैले आफैले आफैलाई सोधेँ, मलाई चाहिँ किन बोलाएको? तर फेरि त्यसपछि बिके अग्रवाल र बिटीलाई देखेँ, अनि मलाई लाग्यो म ठिक छु। But I regret seriously. मलाई एकदम, मैले यिनीहरूको तामझाम हेर्छु काठमाडौँमा, नेपालमा यिनीहरू एकदम दादा छन्, यिनीहरू पुरा कन्फिडेन्स छन्। किन भन्दा त यहाँका रहेछन् नि त। And you know what? What I felt? कि यिनीहरूलाई त यत्रो सम्मान छ, मै यहाँको भएको भए त। भाइ सोच, thank you भन आफैलाई र मेरो बाबुआमालाई कि मलाई अन्तै जन्माइदिए। But they are real talent. Give them a huge round of applause, ladies and gentlemen. मेरो नाम सन्दीप छेत्री हो। मेरो पनि फोटो छैन यहाँ, देखाऊ भाइ। ब्यास, यो कपाल सानो पार्दाको फोटो मेरो, अहिले कपाल लामो छ। Cute? Sorry, I am married. Please, please. This is my first time in Sikkim. I don't want to make it last time. My wife is watching this. अनि एकजना जासुस मैसँग पठाएकी छे, जसले यो खिचिरहेको छ। त्यो क्युट भनेको पनि खिचिस् क्या है, त्यो चाहिँ नखिच है। But thank you for saying me cute. I am indeed. Vicky यसरी हँसाउँछन्। Anyway, म जब कलाकार बन्छु भन्ने सोच आयो, मैले जब कलाकार बन्छु भन्ने मेरो मानसपटलमा सोचहरू गुन्जमान भयो, त्यसपटक 81 मेरो दिमागमा त्यो सोच आएको होइन। मेरो बुवा प्याथोलोजिस्ट हुनुहुन्छ, उहाँ सरकारी अफिसर हुनुहुन्छ, but he is retired now. उहाँको विभिन्न ठाउँमा ट्रान्सफर हुन्थ्यो, but the sources of entertainment was only the film. त्यो सिनेमा मात्र एउटा यस्तो स्रोत थियो जहाँबाट हामी मनोरञ्जित हुन्थ्यौँ। मेरो पिताश्रीले कहिले पनि मलाई आफ्नो ल्याब घुमाउन लानु भएन। सायद ल्याब घुमाउन लगेको भए र ल्याब घुमाउन लगेर त्यो माइक्रोस्कोप देखाएर भनेको भए, हेर यो मेसिन हो जसले चाहिँ गजबको भाइरसहरू पत्ता लगाउँछ, ब्याक्टेरियाहरू पत्ता लगाउँछ, यो मेसिन हो जसले चाहिँ अमोबिया पत्ता लगाउँछ, प्यारामेसियम पत्ता लगाउँछ भनेर मलाई ग्लोरिफाई तरिकाले त्यो चिज भनेको भए सायद I would be interested for his job. But rather my dad, मेरो पिताश्रीले मेरो आमासँगै मलाई प्रत्येक हप्ताको अन्तिम, मलाई त्यो बेलामा विकेन्ड भनिन्छ भने पनि थाहा थिएन, प्रत्येक हप्ताको शुक्रबार मलाई सिनेमा देखाउन जानुहुन्थ्यो। सिनेमा हेरेर घरमा आइसकेपछि पुरै हप्ता त्यही सिनेमाको कुरा हुन्थ्यो। अनि मलाई लाग्यो, आहा मेरा बाआमा त यो कुरा गर्दा रहेछन्, यो कुरामा पो मजा रहेछ त, आहा यो कुराले त मेरो बाआमालाई आनन्दित बनाउँदो रहेछ। त्यो सिनेमा हेर्ने क्रममा मैले कमल राई सरको कोरियोग्राफी देखेँ, करिश्मा मानन्धर म्यामको डान्स देखेँ, अरू एक्टर्सहरूको पर्फर्मेन्स देखेँ। Thank you very much, thank you, thank you very much for making me learn and making me love about whatever you are doing. Thank you very much. So, मेरो पिताश्री र आमाले जब त्यो चिजलाई ग्लोरिफाई तरिकाले मेरो सामु प्रस्तुत गर्नुभयो, त्यस बखत मलाई लाग्यो कि म पनि कलाकार बन्नुपर्छ। हो, एउटा वातावरण। अघि हाम्रो एकजना एउटा जेन्टलम्यान चेयरम्यानले भनेर जानुभयो कि बीजारोपण, त्यो बिउ बडा इम्पोर्टेन्ट छ साथी, बिउ बडा इम्पोर्टेन्ट छ। मेरो माता पिताले त्यो बिउ ममा रोपिदिएको कारणले गर्दा, त्यो कलाकारिताको बिउ रोपिदिएको कारणले गर्दा मैले त्यही वातावरण खोज्दै खोज्दै गएँ। कहिले पाएँ कहिले पाइनँ, तर वातावरण खोज्दै गएँ। तर सिक्किमेलीहरू तपाईँहरू ध्यान दिएर सुन्नुहोला, मेरा बाआमाले रोपेको चिज यहाँ सरकारले रोपिरहेको छ। मेरो बाआमाले मेरो मनमा रोपेको चिज यहाँ सरकारले रोपिरहेको छ। र सिक्किमको कोही कलाकारले यदि यो भन्छ कि मैले कलाकार बन्ने वातावरण पाइनँ भने गोर्खा रेजिमेन्टको लागि भनेको कुरा यहाँ सार्थक हुन्छ। यदि कसैले यो भन्यो मलाई डर लाग्दैन भन्यो भने दुई चिज हुन्छ अरे, कि उसले झुट बोलिरहेको छ कि त त्यो गोर्खा हो। यदि कसैले सिक्किममा बसेर यो भन्यो कि म कलाकार हुँदिनँ भन्यो भने त्यसले झुट बोलिरहेको छ कि त्यो कलाकार बन्न लायकै छैन। Thank you very much. I feel so honored being here. मलाई साँच्चीकै मजा आएको छ। तर यो त्यसै भएन, सजिलै पनि भएन। मान्छेले हाम्रो यात्रालाई स्ट्रगलको नाम दिन्छन् क्या। के गरिरहेछस् त भन्दा स्ट्रगल, के गरिरहेछस् त स्ट्रगल, स्ट्रगल। अबदेखि कोही कलाकारले स्ट्रगल नभन, स्ट्रगल होइन यो। स्ट्रगल भने भारी शब्द प्रयोग गर्थ्यो के गरिरहेछस् त स्ट्रगल, कहिले बन्छस् त struggle. It's not the struggle, ladies and gentlemen. It's the process. It's the process. अबदेखि स्ट्रगल भन्ने होइन। अबदेखि कसैले भन्यो के गर्दैछस् त कलाकार बन्ने प्रोसेसमा छु। जब प्रोसेसमा हुनुहुन्छ तब रिजल्ट आउँछ आउँछ। You get what you deserve. You get what you deserve. लायकको भइसकेपछि रिजल्ट तपाईँको पक्षमा नआएर सुखै पाउँदैन यार। यस, हामी कम्प्लेन गर्छौँ कि यो भएन त्यो भएन यो भएन त्यो भएन। मैले जस्तो जसरी सुर भन्छु त्यस्तै ताली बज्नुपर्छ, नत्र म श्राप दिन्छु। यो भएन त्यो भएन। एकछिन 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 सर, तपाईँ बेचारा प्रोसेसमा छैन।
रेडी? म्याम हजुर पनि यति भन्ने आँट त राख्छु नि मैले। रेडी? यो नियम चाहिँ क्यामेरा पर्सन बाहेक, फेरि क्यामेरै छेडेर। रेडी? यो भएन बाँकी यस्तै दर्शक हो के, यस्तै दर्शकका कारणले गर्दा गायकहरू फुर्केका हुन्। गायक पुरा आफ्नो तयारीमा आएको हुन्छ, पुरा पैसा लिएको छ त्यसले, त्यसलाई पुरा गाना देऊ, बिचमा आफ्नो क्षमता नदेखाऊ, जे ताली भनेको छ त्यही बजाऊ, म मात्रै गाउँछु, मलाई पनि दिएको छ। यो भएन ठिक, अब माने मैले। So we always complain like यो भएन, त्यो भएन, यो भएन, त्यो भएन, यो भएन, त्यो भएन। जे छ त्यसको प्रयोग गर भाइ, जे छ त्यसको प्रयोग गर, जे हुन सक्छ त्यसको प्रयोग गर। सिक्किमले कहिले पनि यो कम्प्लेन गरेन कि मेरो जमिनसम्म छैन भनेर। मैले सिक्किमसँग सिकेको कुरा हो। सिक्किमले यो कम्प्लेन गरेन कि मेरो जमिनसम्म छैन, कस्तो उचाइ, कस्तो ओर्लाइ, कतै चढ्नु कति छ, कम्प्लेन गरेन सिक्किमले। सिक्किमले जस्तो जमिन छ त्यस्तो जमिनलाई सुन्दर जमिन बनायो, जस्तो जमिन छ त्यस्तै सुन्दर जमिन बनायो। Yes, now let's not complain my friend. जसले कम्प्लेन गर्छ त्यसको जिन्दगी त्यही कम्प्लेनमा बितेर जान्छ। No, no, let's not. मलाई पनि भन्थे, ए खिच्न यो कुरा, मलाई पनि भन्थे क्या, त कलाकार बन्छस्, ए न तेरो खानदानमा कोही कलाकार छ, न तेरो आमा कलाकार, न बाउ कलाकार, न मामा कलाकार, न माइजू कलाकार, त कसरी कलाकार बन्छस्? हेर यसरी बने भने यो तपाईँलाई पनि भन्न सक्छ है, भन्छ क्या, कसरी बन्छस् भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? अनि हाम्रो नेपालमा चाहिँ, नेपाली भाषामा चाहिँ एउटा उखान छ क्या, मेरो फोटो गयो, मेरो फोटो गयो भनेको ब्याक स्टेज भयो, यति धेरै पनि नदेखाऊ, त्यति मजा आउँदैन यसलाई, बेला बेलामा देखाऊ, हटाऊ यो, हटाऊ। मेरो फोटो गयो भनेको कलाकारमाथि राखेको तेरै त हो नि भन्दैछ एउटाले। त्यो त म होइन है। सो तपाईँहरूलाई पनि भन्न सक्छ, त कसरी कलाकार बन्न सक्छस्? हे न तेरो आमा कलाकार, बाउ कलाकार, मामा कलाकार, माइजू कलाकार, कसरी कलाकार बन्न सक्छ? त्यसलाई पनि हजुरलाई पनि भन्यो होला त्यसो, राइट सर? हजुरलाई पनि भन्यो होला, टेरिया मगर तँलाई पनि भन्यो होला। यो त मेरो यति बच्चा थियो, कसम भनेको, अचानक हेरेर हिरोइन बनिसकियो, कसरी भए? अस्ति मात्रै कोरियामा मसँग नाचिरहेको थिएछ नि यत्रो, मेरो आफ्नै देब्रे हातले तेरो सिकान पुछेको मैले हो। मेरो छोरीभन्दा 4 वर्ष जेठी होली हो। Sorry, I'm married. So yeah, तपाईँलाई पनि भन्न सक्छ होला। हाम्रो नेपाली भाषामा एउटा उखान छ, एउटा कानले सुन्ने अर्कोले उडाउने। है, रेडी 1 2 3। एउटा कानले सुन्ने, सुन्नु न एउटा कुरा, हात बाँधेर नबस्नुहोस्। यत्रो भरोसा जुन कलाकार सम्मेलन गरिरहनु भएको छ, मेरो भरोसामाथि खेलवाड नगर्नुहोस् प्लिज। यसको कन्टिन्युटी चाहियो। म धेरै समय पनि लिँदिनँ, फेरि ब्याक स्टेजमा सक्यो भन्ने बेला आउँछ, तर मलाई चाँडै सकाउनुहोस्। ओके, एउटा कानबाट सुन्ने सर, प्लिज सर, एउटा कानबाट सुन्ने, एउटा कानबाट सुन्ने, बस। भनाइ के छ भने एउटा कानबाट सुन्ने अर्कोबाट उडाउने, बट पाइप छ यहाँ के यहाँबाट सुन्ने यहाँबाट सर निक्लियो? निक्लिँदैन।
निक्लिँदैन, निक्लिँदैन। त्यसकारण एउटा कानले सुन्ने अर्को कानले उडाउने होइन। नचाहिँदो कुरा सुन्दै नसुन्ने, सुन्दै नसुन्ने। किनकि सिरियसली म भन्दैछु, सिरियसली म भन्दैछु, खानामा मिसाएको विष छुट्याउन सजिलो हुन्छ साथी, तर कानमा मिसाएको विष छुट्याउन गाह्रो हुन्छ। त्यसकारण अब हेर्नुहोस्, प्रोसेस छ है। त्यसकारण जस्तो सुन्छस् त्यस्तै सोच्छस्, जस्तो सुन्छस् त्यस्तै सोच्छस्, जस्तो सोच्छस् त्यस्तै विचार गर्छस्, जस्तो विचार गर्छस् त्यस्तै विश्वास गर्छस्, अनि जस्तो विश्वास गर्छस् त्यस्तै काम गर्छस्, अनि जस्तो काम गर्छस् त्यस्तै रिजल्ट निक्लिन्छ। त्यही भएर सुन्ने बेलामै अब कसैले तपाईँलाई त भन्छस् भने मैले गरेको स्टाइल यही हो। म जाँदा जाँदै एउटा इन्सिडेन्ट सुनाउन चाहन्छु, because there are lot more performance going on, ladies and gentlemen. जाँदा जाँदै कि मैले +2 पास गरेँ एन्ड वीरगञ्ज छपकैया वडा नम्बर 2 भन्ने ठाउँमा म जन्मेको हो। त्यहाँ एउटा संसारी माई भन्नेको मन्दिर छ। त्यो मन्दिरमा म बसिरहेको थिएँ। त्यस बेलामा कलेज पढाउने मेरा काकाहरू आउनुभयो, मलाई यसो हेर्नुभयो, हेरेर भन्नुभयो, म्याम त के भन्छस्? अब भित्रबाट कलाकार छ, कलाकार कलाकार छ, तर भनौँ त्यसले पत्याउँदैन, होइन? लाग्छ नि। त्यही भएर कतिपय मान्छेहरू भन्दै नभनिकन सप्रेस भएर बस्छन्। सप्रेस भएरै जे सप्रेस गर्छन् त्यो बन्दैनन् अनि अर्को चिज बन्छन्। खासमा शिक्षा एउटा, इच्छा अर्को छ नि त हाम्रो, होइन? त्यही भएर बिचरा एउटा सिङ्गर बन्न खोजिरहेको हुन्छ, जबरजस्ती डक्टर बनाइदिन्छ। अनि अर्को काम के भन्दाखेरि अपरेसन गर्दा पनि गीत गाइदिँदो रहेछ त्यसले। बिचरा बिरामी। एकजना मेरो त्यस्तै सिङ्गर डक्टर दाइ छ। पहिलो अपरेसन स्टाफहरूले माला लिएर गयो, अनि दाइले भन्यो माला किन भए? त भन्यो कि सक्सेस भयो भने तपाईँलाई लगाउने भयो। सो मेरो कलेज पढाउने काकाहरू आउनुभयो, जसलाई म विश्वास गर्थेँ, आइडलाइज गर्थेँ। कहिलेकाहीँ तपाईँले आइडलाइज गरेको भनेको मान्छेहरूको पनि कुरा सुन्नु हुँदैन है। सबैभन्दा जोडले तपाईँको मनले भनेको कुरा सुन्नुपर्छ। मनलाई अटेरी बनाउनुहोस्, मनलाई अटेरी बनाउनुहोस्। जबसम्म यो मन अटेरी हुँदैन, जिद्दी हुँदैन, तबसम्म चिजबिज आउँदैन। मेरो काकाले मलाई सोध्नुभयो, के भन्छस्? भित्रबाट कलाकार छ तर विश्वास गर्दैन, त्यसको मन राख्न मैले भने, म्यानेजमेन्ट पढिरहेको म, अनि मैले भने कि के भन्छ त? आइसक्यो यहाँसम्म कलाकार, तर भन्दिनँ। मैले भने, मैले सुनेको थिएँ कि एउटा सिग्नेचर गर्ने बित्तिकै पैसा कमाउने भनेको एउटा प्रोफेसन छ, त्यो हो सिए। मैले भने के भन्छस् त? मैले भने सिए। सिए भन्ने बित्तिकै मेरो काकाले म माथि बमबारी गर्यो। सिरियसली, यहाँ रसियाले युक्रेनमा हानेको भन्दा खतरनाक, इजरायलले प्यालेस्टाइनमा, प्यालेस्टाइनले हमासमा हानेको भन्दा खतरनाक। के बमबारी थियो थाहा छ? मलाई भने कसरी भन्छ त सिए, यसरी भन्छ सिए, 8 घन्टा पढ्नुपर्छ, 10 घन्टा पढ्नुपर्छ, एउटा सब्जेक्टमा फेल भयो भने दसौँ वर्षसम्म पढिरहनुपर्छ, तेरो तालले भन्छस् त सिए, कसरी भन्छ सिए? मैले भने सर हटा, भन्दिनँ, हटा, यो टेन्सन लिनै छैन बे। मनमा नै भने हटा, भन्दिनँ म, उफ भन्दिनँ। त्यसपछि म म्यानेजमेन्टमा मास्टर्स गरेँ। I started teaching in colleges. By the way, मैले लेखेको किताब अहिले नेपालको +2मा पढाइ हुन्छ। That's a business studies.
I'm one of the writer for that. So मैले कलेज पढाउन थालेँ। कलेज पढाउँदा पढाउँदै चार्टर्ड एकाउन्टेन्ट इन्स्टिट्युटमा पढाउन थालेँ नेपाल बोर्डलाई। अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट पढाउँथेँ। गएँ, यसो हेरेँ, सब सिए पढिरहेछन् भाइ, यी पागलहरू सिए बन्दै रहेछन्। मैले काकाको कुरा नसुनेको भए त म पनि सिए बन्थेँ। तर म अहिले पनि सिए हो, comedian actor. I mark my word. So त्यही भएर म भन्छु साथीहरू, जस्तो सुन्नुहुन्छ त्यस्तै सोच्नुहुन्छ, जस्तो सोच्नुहुन्छ त्यस्तै विचार आउँछ, जस्तो विचार आउँछ त्यस्तै विश्वास गर्नुहुन्छ, जस्तो विश्वास गर्नुहुन्छ त्यस्तै काम गर्नुहुन्छ, अनि जस्तो काम गर्नुहुन्छ त्यस्तै रिजल्ट आउँछ। त्यसकारण सुन्ने बेलामा ठिक सुन्नुहोला, सोच्ने बेलामा ठिक सोच्नुहोला। विचार त्यसै गरी आउँछ, विश्वास त्यसै गरी आउँछ, अनि जे सोच्नुहुन्छ त्यही पाउनुहुन्छ।